नमस्कार, सम्पूर्ण एसईई दिँदै गर्नुभएका सम्पूर्ण नेपालभरिका भाइ बहिनीहरूलाई म नमस्कार स्वागत गर्न चाहन्छु। हामीले अघिल्लो भिडियोमा रिडिङको बारेमा, राइटिङ टाइप 1 पर्टिकुलरली हामीले गाइडेड राइटिङ 1 र 2 को बारेमा छलफल गरिसकेका छौँ। यहाँहरूलाई जानकारी नै छ। यो भिडियो मार्फत मैले आज चाहिँ राइटिङ अन्तर्गत टाइप 2 लिएर आएको छु। मैले यहाँहरूलाई एउटा कुरा सम्झाउन चाहेँ, राइटिङमा कति आउँछ भन्नुहोस् त? हो, राइटिङमा 35 आउँछ है। हो, राइटिङै त्यही 35 अन्तर्गत चाहिँ आज टाइप 2 मा कुरा गर्नु गइरहेको छु। अझ भनौँ न त्यसलाई इन पर्टिकुलर फ्री राइटिङको बारेमा कुरा गर्नु गइरहेको छु होइन। फ्री राइटिङमा नि यहाँहरूलाई जानकारी छ, सर म्यामहरूले प्र्याक्टिस गराउनु भएको छ, टाइप 1 र टाइप 2 छ है, यहाँहरूले प्र्याक्टिस गर्नुभएको छ। So let me start with writing 1। Writing 1मा चाहिँ यहाँहरूलाई जानकारी नै छ ओपिनियन प्याराग्राफ। तपाईँले आफ्नो प्याराग्राफको बारे, तपाईँले आफ्नो क्लासरुमको बारेमा होइन, कुनै एउटा व्यक्तिको बारेमा, कुनै एउटा चाहिँ तपाईँले इभेन्टको बारेमा होइन, अहिले त एआईको बारेमा चाहिँ धेरै चाहिँ एउटा होइन क्राई अफ the day भएको छ, त्यसकै बारेमा तपाईँले एउटा
हेलो एभ्रिवान, शिक्षक सेवा आयोग माध्यमिक तह, निम्न माध्यमिक तह र प्राथमिक तहको आन्तरिक शिक्षक बढुवा 25% को बुक हामीले बजारमा लिएर आइसकेका छौँ। यदि तपाईहरू शिक्षक सेवा आयोग आन्तरिक शिक्षक बढुवा 25% को यदि तपाईहरू तयारी गर्ने सोच्दै हुनुहुन्छ भने यो बुक तपाईहरूको लागि अत्यन्तै उपयोगी हुनेवाला छ र यो बुकका लेखक तपाईहरूले अत्यन्तै रुचाउनु भएको नेपालकै उत्कृष्ट प्रशिक्षक पुष्पराज ढकाल र उषा लामिछानेद्वारा लेखिएको छ। यो बुकमा तपाईहरूले 3000 भन्दा बढी बहुवैकल्पिक, वस्तुगत र विषयगत च्याप्टर वाइज प्रश्न उत्तर पाउनुहुनेछ भने यसमा विगतमा सोधिएका सम्पूर्ण क्वेसन एन्सरहरू पनि समेटिएको छ। यदि तपाईहरू साँच्चीकै तयारी गर्दै हुनुहुन्छ र आफ्नो तयारीलाई अगाडि बढाउने सोच्दै हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गरी यो बुक मगाइहाल्नुहोस्।
आफ्नो ओपिनियन दिनुपर्ने हुन्छ होइन। त्यो ओपिनियन तपाईँलाई कस्तो लाग्छ त, तपाईँको विचारमा यो त्यो विषयको बारेमा के छ त, तपाईँको आफ्नो चाहिँ भनौँ न थिक एन्ड थिन, तपाईँको आफ्नो बारेमा त्यो लजिकहरू त्यो दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरू अर्को खालको आउँछ, त्यसमै एक्सपिरियन्स दिने, फिलिङ दिने होइन। For example recently you have visited certain place and give your experience होइन, त्यो एक्सपिरियन्सको बारेमा यहाँहरूलाई फिलिङको बारेमा सोध्छ। त्यस्तै गरी लिभ लेटर त यहाँहरू लेख्नुहुन्छ नि, तपाईँ जस्तै सन्चो भएन होइन, लिभ लेख्नु पऱ्यो तपाईँ क्लास टिचरलाई, सब्जेक्ट टिचरलाई अथवा चाहिँ तपाईँ हेड टिचर लेख्नुपर्ने हुन्छ, लिभ लेटर लेख्न आउँछ। अनि त्यस्तै गरी जब एप्लिकेसन लेख्न आउँछ। यहाँहरूलाई जानकारी छ नि है, यसमा तपाईँहरूलाई 150 वर्ड्स लेख्नुपर्छ नि, त्यहाँमाथि क्वेसनमा पनि भनिदिया हुन्छ। तपाईँले 150 वर्ड्स लेख्नुभयो भने मैले जुन जुन भने नि ओपिनियन प्याराग्राफ होइन, experience sharing, feeling sharing, leave letter, job application letter, तपाईँहरूले 150 वर्ड्स लेख्नुपर्छ। 150 वर्ड्स लेख्दाखेरिमा यहाँहरूलाई 6 देखि 8 नम्बर ग्रान्ट गरिन्छ। त्यसो भए हुनाले तपाईँले राइटिङ जुन प्र्याक्टिस गर्नुभएको छ, सर म्यामहरूले यहाँहरूलाई लामो समयदेखि प्र्याक्टिस गराउँदै आउनुभएको छ, तपाईँहरू यसै त कतिपय अवस्थामा त बेस्ट पनि भयो होला होइन, त्यस्तो खालको तपाईँहरूले लेख्नुहुन्छ। अभियसली ह्यान्ड राइटिङ पनि आउँछ, यहाँलाई जानकारी नै छ है। त्यसरी चाहिँ तपाईँहरूले फ्री राइटिङ टाइप 1लाई गर्नुपर्ने हुन्छ। मैले भने 150 words for 6 to 8 marks. Okay, so अब let me move to guided writing type 2। Type 2 के होला त? Sorry, let me correct, free writing type 2। मैले झुकिएर गाइडेड राइटिङ भनेको छु। गाइडेड राइटिङ त हामीले अघिल्लो भिडियोमा भनिसकेका छौँ। सो फ्री राइटिङ टाइप 2मा चाहिँ के आउँछ त? यो पनि नौलो छैन, तपाईँले प्र्याक्टिस गर्नुभएको क्लासमा सर म्यामहरूले हिजो भर्खर अस्ति भर्खरै भनौँ न, अहिले त अब चाहिँ इक्जामको दुई दिन अगाडि पनि पढाइराखिन्छ। म आफै पनि
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
उहाँहरूलाई स्टुडेन्टलाई कोर्स गराउँछु एउटा इङ्ग्लिस सब्जेक्ट टिचरको हैसियतले। त्यसमा चाहिँ पर्सनल लेटर आउँछ। मानौ तपाईँको कोही बाहिर हुनुहुन्छ, तपाईँ अङ्कल हुनुहुन्छ अथवा चाहिँ आन्टी हुनुहुन्छ अथवा तपाईँ कोही नातेदार हुनुहुन्छ, त्यसको बारे उहाँहरूलाई चाहिँ तपाईँले चिठी लेख्नुपर्छ होइन। त्यो तपाईँले गरिरहनु भएको कुरा हो नि त, दैनिक रूपमा गरिरहनु भएको हुन्छ नि त होइन। तर इक्जाम दिनुभए पनि तपाईँले दैनिक गरिरहनु भएको कुरा आउँछ। फ्री राइटिङ त भनौँ, नाम हेर्नुहोस् त, फ्री राइटिङ। तपाईँले आफ्नो चाहिँ फ्रिली जे कुरा सोच्नुहुन्छ, जे कुरा तपाईँले गरिरहनु भएको हुन्छ डे टु डे लाइफमा, त्यो कुराहरू गर्नुहुन्छ है, जसलाई हामी पर्सनल लेटरबाट क्वेसन सोधिन्छ। अनि अर्को चाहिँ सर्ट एसे, सर्ट एसे लेख्नुहुन्छ।
सर म्यामले अस्ति भर्खर तपाईँले प्र्याक्टिस गर्नुभएको हुनसक्छ नि, descriptive essay, narrative essay, cause and effect essay, opinion essay, धेरै चार पाँचवटा जुन टाइपहरू छ त्यो टाइपको बारेमा तपाईँले एसे लेख्दै आउनुभएको हो नि त, होइन? त्यो एसेलाई सोधिन्छ, होइन? अनि डायरी पनि लेखिन्छ। डायरी त तपाईँले गर्नुभएकै कुरा हो, दैनिक जीवनमा गरिरहनु भएको छ, डायरी सोधिन्छ, न्युज पेपर आर्टिकल सोधिन्छ, होइन? जस्तै मानौँ न नेपालमा चाहिँ एग्रिकल्चरको चाहिँ अब सम्भावना छ, तैपनि यसको चाहिँ अझै विकास भएको छैन, तपाईँको के छ त कुरा भनेर तपाईँको बारेमा, तपाईँको आफ्नो ओपिनियन बारेमा सोधिन्छ, होइन? त्यसमा तपाईँलाई त धेरै देखिरहनु भएको छ नि त, भइरहनु भएको छ नि त, हो। यो चाहिँ तपाईँले परीक्षाको मार्फत दिनुपर्ने हुन्छ, त्यति मात्रै हो। मैले भन्नु खोजेको चाहिँ तपाईँले जानकारी भएको, प्र्याक्टिस गरिरहनु भएको कुराहरू आउँछ। बुक फिल्म रिभ्यू त भन्नै परेन, तपाईँहरूले बुक नपढ्नु भएको नै हुनुहुन्छ र आजको, होइन? हरेक स्कुलमा लाइब्रेरी छ, होइन? त्यो लाइब्रेरीमा सर म्यामहरूले नयाँ नयाँ किताबहरू प्रोभाइड गर्नुभएको हुनसक्छ, अथवा यहाँहरूले नै आफ्नो चाहिँ बाल क्लबबाट चाहिँ डिमान्ड गरेर त्यस्ता बुकहरू मगाउनु भएको हुनसक्छ, होइन? रिसेन्टली पब्लिस भएका बुकहरू, मदन पुरस्कार पाएका बुकहरू, त्यो नेसनल हुनसक्छ, इन्टरनेसनल लेभलमा आएका बुकहरू हुनसक्छ। ती कुरा जुन तपाईँले पढ्नु भएको छ, पढेको आफ्नो अनुभवको आधारमा को राइटरले लेख्यो, होइन? अनि तपाईँ बुकको कभरदेखि लिएर कति पैसा पर्छदेखि लिएर कति पाना छदेखि लिएर त्यसका सक्सेस पार्ट के छन्, सुधार्नुपर्ने पार्ट के छ र तपाईँको अब्जर्भेसन के हो, होइन? यसरी चाहिँ हेड बडी टेलको स्ट्रक्चरमा तपाईँले दिन सक्नुहुन्छ है। यो चाहिँ मैले भने बुक रिभ्यूको बारेमा। अब फिल्म रिभ्यू बारेमा त मलाई नभन्नु जस्तो पनि लाग्छ, किनभने यहाँहरू सबैले धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्मको बारेमा तपाईँहरूलाई जानकारी हुनसक्छ। हुन त एउटा इक्जाम हो, अलिकति फर्मेटमा तपाईँले दिनुपर्छ। फिल्मको बारेमा बेसिक इन्ट्रोडक्सनहरू त्यो दिनु पऱ्यो। त्यसमा चाहिँ तपाईँ फिल्म टाइटलदेखि लिएर यसको डाइरेक्टर को होदेखि लिएर हरेक एलिमेन्टहरू जुन सर म्यामहरूले यहाँलाई प्र्याक्टिस गर्नुभएको छ त्यसरी तपाईँहरूले गर्नुहुनेछ। र अनि फिल्ममा पनि अहिले मैले बुकमा भने जस्तै कतिपय कुराहरू मिल्छन् पनि, होइन? यो फिल्म कति लेन्थको छ, यसले भन्न खोजेको कुन जेनरमा जान खोजेको हो यो, होइन? सोसल ड्रामा हो कि, होइन, कमेडी हो कि, अथवा चाहिँ ट्रेजेडी हो कि, ट्रेजिक कमेडी हो कि, होइन? यहाँहरूले चाहिँ त्यसको बारेमा डिटेल दिएर अहिलेकै हेड बडी टेलमै यहाँहरूले लेख्न सक्नुहुन्छ। अब तपाईँ जति लेख्नुहुन्छ नि, होइन, book, film review, brochure leaflet पनि आउँछ है फेरि, किनभने यहाँले त ब्रुसर लिफलेट पनि बनाउनु भएको हुन्छ नि त। कतिपय त्यो कुनै एउटा भनौँ न दरबार स्क्वायरको बारेमा यहाँले जानकारी दिनुपर्ने हुन्छ नि, होइन? यहाँहरूलाई त्यो प्लेसको बारेमा पनि कतिपय अवस्था आफ्नो आफ्नो, तर फलानै भनेर तपाईँलाई भन्दैन, तपाईँ आफ्नो एरियाको बारेमा जानकारी दिनुहोस् भन्छ। त्यसमा हामीले तपाईँले जानकारी भएकै, तपाईँले मेसो पाएकै कुराहरूमा आउँछ र, होइन? तपाईँले बाई एन्ड लार्ज 200 वर्ड्समा आफ्नो प्रस्तुति दिनुपर्ने हुन्छ है। यसमा चाहिँ यो चाहिँ अलिकति लामो छ, किनभने नि यसमा मार्क्स पनि त अलिक धेरै छ नि, तपाईँले 8 मार्क्स पाउनुहुनेछ। 200 वर्ड्स लेखे बापत तपाईँहरूले चाहिँ 8 मार्क्स पाउनुहुनेछ। यति भने मैले आज। र राइटिङमा अर्को भिडियोमा चाहिँ मैले ग्रामरको बारेमा भन्नेछु। आज मैले फ्री राइटिङ टाइप 1 र टाइप 2 को बारेमा कुरा गरेँ। अब तपाईँ परीक्षा दिँदै गर्दाखेरिमा के कुरा गर्नुपर्छ त, कसरी तपाईँ परीक्षामा, मैले अघिल्लो भिडियोहरूमा भने जस्तै तपाईँहरू एकदमै कन्फिडेन्ट हुनुहोस्, किन अघिल्लो दिनसम्म तपाईँ प्र्याक्टिस गर्नुभएको हुन्छ, थाहा छ यहाँहरूलाई कन्सिस्टेन्सी इम्पोर्टेन्ट छ। यहाँले लामो समयदेखि पहिलेदेखि नै प्याराग्राफ, सर म्यामहरूले प्याराग्राफ लेख्न लाउनु भयो, त्यस पछाडि सर्ट एसे लेख्न लाउनु भयो, त्यस पछाडि अलि लङ एसेमा प्र्याक्टिस गराउनु भयो। त्यसो भए हुनाले यहाँहरूलाई धेरै अनुभव छ, होइन? त्यसो भए हुनाले यी खालका राइटिङहरूलाई तपाईँले धेरै प्र्याक्टिस गर्नुभएको छ। त्यसो भए हुनाले परीक्षा हलमा जानुहोस्, तपाईँलाई ठिक छ रिडिङबाट सुरु गर्न मन लाग्छ, रिडिङबाट सुरु गर्नुहुन्छ, रिडिङले अलिकति धेरै ओकटेको हुन्छ, होइन म राइटिङबाटै म हिजो भर्खर मैले प्र्याक्टिस गरेर टपिक आयो भन्नुहुन्छ भने राइटिङ टाइप 1बाट सुरु गर्नुभयो भने हुन्छ, टाइप 2बाट सुरु गर्नुभए पनि हुन्छ, होइन? Do your best भन्न चाहन्छु, होइन? आफ्नो बेस्ट दिनुहोस्, आफूले जे सिक्नु भएको छ त्यो दिनुहोस्, राम्रो ह्यान्ड राइटिङ बनाएर लेख्नुहोस्। यहाँहरू सम्पूर्णलाई शुभकामना छ। हस्, नमस्कार।